नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न।
प्लिज प्लिज प्लिज, मैले त सब्सक्राइब गरिसकेँ र यस च्यानललाई तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला र साइडको बेल आइकनलाई पनि प्रेस गरिदिनु।
अब जहाँसम्म महिनावारीको बेलामा यौन सम्पर्क गरेपछि बच्चा रहन्छ कि रहँदैन भन्ने सवाल छ।
हजुर हजुर।
अब यसमा यहाँले के भन्न खोज्नु भएको हो? अब पिरियड चलिरहेको बेला जब रगत बगिराखेको हुन्छ त्यो बेला भन्नुभएको हो भने सामान्य हिसाबले महिनावारी भएको सुरु भएको दिनदेखि करिब 4-5 दिनसम्मको अवधिमा रगत बग्छ र बिस्तारै त्यो क्रम रोकिँदै जान्छ र 4-5 दिनसम्म रगत बग्ने र त्यसपछि चाहिँ नि रगत बन्द हुन जान्छ।
हजुर हजुर।
र अब हामीले बुझेको कुरा के हो भने अब यो 4-5 दिनसम्म यौन सम्पर्क गर्न त सकिन्छ, तर अब यसमा चाहिँ अलिकति रगत बग्ने भएको हुनाले अब त्यत्तिकै तल्लो पेट पनि दुखिराखेका हुन्छ, पेट दुखिराखेका हुन्छ, अलिकति यो महिला दिदीबहिनीहरूको लागि कष्टको बेला हो।
हजुर हजुर। हजुर।
त्यसकारण अब यसमा यौन सम्पर्क राख्दै हुँदैन भन्ने होइन, राख्न सकियो, तर अवस्थाअनुसार आफूलाई दुःख कति छ, पीडा कति छ, कतिको पेट दुखेको छ त्योमा भर पर्यो। अब जहाँसम्म महिनावारी भएको 5-6 दिनसम्म गर्भ बस्दैन, यो विषयमा यहाँहरू प्रष्ट हुनुपर्छ। 5-6 दिनसम्म कुनै हिसाबमा गर्भ बस्दै बस्दैन र अब तपाईँको 7 दिनदेखि अलिकति चान्स बढेर जान्छ, 7 दिनदेखि 9 दिनसम्म अलिकति चान्स बढेर जान्छ, तर 7, 8, 9 दिनमा पनि गर्भ बस्छ भन्ने ग्यारेन्टी फ्री हुँदैन। चान्स बढेर मात्र सम्भाव्यता बढेर जाने हो, तर 7-8 दिनसम्म पनि गर्भ नबस्न सक्छ अथवा बस्दैन हामी भन्न सक्छौँ, तर ग्यारेन्टी हुँदैन। 6 दिनसम्म 5 दिनसम्म त ग्यारेन्टी नै हो गर्भ बस्दैन, तर अब 7 दिन 8 दिन 9 दिन यसमा अलिकति सम्भावनाहरू अब 7 दिनमा अलिकति सम्भावना बढ्छ, 8 दिनमा चाहिँ अझै बढ्छ, 9 दिनमा अझै बढ्छ। अब त्यसपछि 9देखि हजुरले भन्नुहुन्छ भनेदेखि 19, 20 यो दुईटा यो 9देखि 19, 20 सम्मको अवधि, 21 भनौँ, 21 दिनसम्मको अवधि यो भनेको हाई रिस्कको अवधि हो। यो बिचमा गर्भ बस्छ, गर्भ बस्ने सम्भावना प्रशस्तै छ। त्यसकारण अब महिनावारी भएको बेलामा गर्भ बस्छ कि बस्दैन भन्नुभएको छ। अब त्यो रगत बग्ने पिरियडलाई भन्नुभएको हो भने त्यसमा गर्भ बस्ने सम्भावना छैन, बस्दैन। अब त्यसपछि पनि तपाईँको चाहिँ नि 7, 8, 9 दिनमा बिस्तारै मैले पहिले भने सम्भावना त बढ्छ, तर गर्भ बस्छ भनेर ग्यारेन्टी गर्न सकिँदैन, नबस्न पनि सक्छ। तर 9देखि चाहिँ उता गएर चाहिँ नि 20-21 दिनसम्म चाहिँ नि गर्भ बस्छ। यो यहाँहरूले ख्याल गर्नुपर्ने हुन्छ। र फेरि त्यस्तै अब पछाडिका दिनहरू छन्, विशेष गरी 21, 22, 23, 24, 25, 26, 27, 28 जो दिनहरू छन् त्यो दिनहरूमा पनि बिस्तारै तपाईँको 21 दिन उकालो लागिसक्यो भने गर्भ बस्ने सम्भावना बिस्तारै कम हुँदै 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 कम हुँदै जान्छ। वास्तवमा यो यौन अवस्था भनेको एउटा आँधीबेरीको अवस्था हो। यसमा हामीले चाहिने अहिले केही कुराहरू गम्भीर भएर सोचे जस्तो लाग्छ, तर हामी त्यो यौन क्रियाकलापमा जब संलग्न हुन्छौँ त्यति बेला हामी केही सोचिराखेका हुँदैनौँ। त्यस मानेमा यो हाम्रो चाहिने एउटा आँधीबेरीको अवस्था हो र यदि हामीले बेलैमा विचार पुर्याएनौँ, सचेत भएनौँ र हामीले केही कुराहरू, प्रिकसनहरू, सावधानीहरू अपनाउन सकेनौँ भने कहिलेकाहीँ यसले जिन्दगीलाई नै उजाड पारिदिन सक्छ, जिन्दगीलाई नै उल्टो उदाङ्गो पारिदिन सक्छ। त्यसकारण सम्पूर्ण आदरणीय श्रोता तथा दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने यो यौन सम्बन्धी कुराहरू, यौन सम्बन्धी शिक्षाहरू हामीले खोजी खोजी लिने हो। यसबारेमा कुरा गर्न चाहिने डराउने, लाज शरम मान्ने, आत्तिने, झर्कने, चर्किने यो गर्नै हुँदैन। किनभने तपाईँ हाम्रो जन्म नै यही प्रक्रियाबाट भएको छ होइन। संसारमाको चाहिने एउटा यौन क्रियाकलाप भनेको एउटा संसारकै सबैभन्दा शक्तिशाली, सबभन्दा अनुपम एउटा चाहिने संसारको चाहिने सृष्टि हो। यही सृष्टिले गर्दाखेरि चाहिने तपाईँ हाम्रो जन्म भएको छ र हामीले चाहिने यो संसारलाई कन्टिन्युटी, निरन्तरता दिइराखेका छौँ। यस्तो विषयवस्तुमा कुरा लुकाउनुपर्छ, लजाउनुपर्छ जस्तो मलाई लाग्दैन। त्यसकारण खुलेर आइदिनुहोस् र यौन सम्पर्क गर्दाखेरि मैले जो 3-4 वटा पहिले नियम भने यो नियम कुनै पनि हिसाबमा भुल्नु भएन। एक, हामी चाहिने श्रीमान श्रीमती मात्रै यौन सम्पर्क गरौँ। दुई, यदि त्यो सम्भव छैन भने एकजना मात्रै यौन साथीसँग यौन सम्पर्क गरौँ। तिन, त्यो यौन साथीसँग यौन सम्पर्क गर्दाखेरि कन्डमको प्रयोग जहिले पनि गरौँ। यति भन्दै यहाँहरू सम्पूर्णबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।